नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। मन्त्रिपरिषदको कार्यालयको फेसबुक पेजमा आज दिउँसो भोलि अर्थात् शुक्रबार र शनिवार काठमाडौंबाट बाहिर जान दिने सरकारले निर्णय गरेको कुरा सार्वजनिक भयो। त्यसलगत्तै हजारौं यो निर्णयसँग खुसी भए भने काठमाडौं आउन नपाइने निर्णयले केहीमा शंका थपियो। सूचना हावासरी फैलियो, तर त्यसको केही समयमा नै उच्चस्तरीय समन्वय समितिका संयोजक एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले बैठक नबसेको र निर्णय नभएको भन्दै भ्रमको पछि नलाग्न आग्रह गर्नुभयो। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङ पनि यो निर्णय नभएको प्रश्न पारिरहनु भएको थियो। निर्णय गरेर पछि उल्टिएको हो वा निर्णय नभएको हो त्यो आफ्नो ठाउँमा छ, तर निर्णय भएको भए पनि कार्यान्वयन गर्न भने कठिन थियो नै। यातायात व्यवसायी नै यसको विरोध गरिरहेका थिए भने लाखौं नेपाली एकैपटक घर जान चाहेको खण्डमा त्यसको व्यवस्थापन गर्न नसक्दा सरकार नै आलोचनाको घेरामा पर्थ्यो। जे होस्, निर्णय नभएको सरकारले बताएसँगै यो लकडाउनलाई सबैले पालना गरौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। काठमाडौँबाट 2 दिन घर फर्कन दिने निर्णय नभएको उच्चस्तरीय समितिको प्रष्टीकरण। यातायात मन्त्री भन्छन् भ्रममा नपरौँ।
माननीय उप प्रधानमन्त्रीज्यूले सोध्ने चासो राख्ने काम चाहिँ भएको हो।
राज्य र नागरिकको सहकार्यले कोरोना परास्त गर्न सकिने पूर्व प्रधानमन्त्री भट्टराईको दावी। लकडाउनको समय खेर नफाल्न आग्रह।
लडिरहनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू।
सरकारी अस्पतालकै सरह भत्ता दिने सरकारको प्रस्ताव निजी अस्पतालका चिकित्सकद्वारा अस्वीकार। उपचार गर्न सक्ने वातावरण बनाउन माग।
सरकारी सेवा सुविधा गरेर म्यादी पाराले स्वास्थ्यकर्मीहरू चाहिँ आउनेवाला छैनन्।
कोरोनाको असर संस्कृतिमा। सेतो मच्छिन्द्रनाथको जात्रा रोकियो, बिस्किट जात्रा पनि नहुने, पशुपतिनाथ मन्दिर सुनसान।
दर्शन, अर्चन, अभिषेकका कुराहरू चाहिँ हामीले टोटल्ली बन्द गरेका छौँ।
र विश्वभर कोरोना भाइरसबाट झण्डै 90,000को मृत्यु, 3.5 लाख निको भए, 15 लाख संक्रमित। हामी निरन्तर न्युजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले भोलि र पर्सि काठमाडौँ उपत्यकाबाट बाहिर जान दिने बारे कुनै निर्णय नभएको प्रष्टीकरण दिनुभएको छ। आज न्यूज 24 टेलिभिजनसँग कुरा गर्दै मन्त्री नेम्वाङले उच्चस्तरीय समन्वय समितिमा यस विषयमा छलफल भए पनि निर्णय नभएको बताउनु भएको हो। समितिमा आफू नभए पनि संयोजक ईश्वर पोखरेलले छलफल गर्नुभएको हुन सक्ने उहाँको भनाइ थियो। त्यसमाथि पनि उपत्यकाबाट बाहिर जान दिने नदिने विषय मन्त्री परिषदले निर्णय गरिने हुँदा भ्रममा नपर्न आग्रह गर्नुभयो।
लकडाउन हुन अगाडि पनि ठुलो सहयोग गरेर चाहिँ 1-1.5 लाख 2 लाख मान्छे 3 लाख मान्छेलाई चाहिँ रातारात गरेर बाहिर ठाउँ ठाउँमा पुर्याउन सहयोग गरियो। यस्तो अवस्था कस्तो छ स्वभावले अब हामीलाई बोलाएर सोध्नु नै हुने हो उहाँले अघि। त्यसैले योसँग सरकार राख्ने सँग सरकार भएको सम्बन्धलाई अब समन्वय के अरे उच्च स्तरीय समन्वय प्रमुख संयोजक अब माननीय उप प्रधानमन्त्रीज्यूले सोध्ने चासो राख्ने काम चाहिँ भएको हो।
यता उच्चस्तरीय समन्वय समितिका संयोजक एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलले समेत सामाजिक सञ्जालमा समितिले निर्णय गरेको भन्ने समाचार गलत भएको बताउनु भएको छ। साथै लकडाउन भइरहँदा भाइरसबाट जोगिनुपर्ने समयमा 2 दिन उपत्यकाबाट बाहिर जान दिने निर्णय गर्न नसकिने उहाँको भनाइ थियो।
समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राज्य र नागरिक बीचको सहकार्यले मात्रै कोरोना भाइरसको महामारीलाई परास्त गर्न सक्ने दावी गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले राज्य र जनताबीच सहकार्य नभए यो महामारीलाई परास्त गर्न नसकिने बताउनु भएको हो। उहाँले तीन तहका सरकारबीच तालमेल मिलाउने र स्थानीय तहमा सर्वपक्षीय संयन्त्र निर्माण गरेर सहकार्य गरेर यसलाई परास्त गर्नुपर्ने समेत बताउनुभयो। यस्तै लकडाउनका समयमा विभिन्न तनाव हुने, विभिन्न आशंका उब्जने अवस्था आउने भन्दै चिन्ता नलिई चिन्तन गर्न सबैमा आग्रह समेत गर्नुभयो।
यति बेला विश्वको आधा जनसङ्ख्या लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा छ। म यो देशको पूर्व प्रधानमन्त्रीको हैसियतले यो कठिन घडीमा कोरोना भाइरसको महामारीसँग जुझ्न अग्रपङ्क्तिमा रहेर लडिरहनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र साथसाथै यस्तो जटिल अवस्थामा आम जनसमुदायलाई आपूर्ति उपलब्ध गराएर खाद्यान्न, दुध, फलफुल, तरकारी, पानी लगायत बिजुली लगायतको आपूर्तिमा लाग्नुभएका, सफाई गरेर हामीलाई स्वस्थ जीवन प्रदान गर्नुहुने सफाई कर्मचारीहरू लगायतलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष भट्टराईले विदेशबाट आएका नेपाली नागरिकहरूलाई 2 हप्ता क्वारेन्टिनमा बसेर मात्र परिवारसँग जोडिन आग्रह गर्नुभएको छ। अध्यक्ष भट्टराईले कोरोना महाव्याधिको समयमा अग्रपन्थीमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, आपूर्ति, खाद्य, पानी, औषधि आदि उपलब्ध गराउन खटिएका सबै सरसफाईकर्मी, सञ्चारकर्मी लगायत सबैलाई सम्मान व्यक्त समेत गर्नुभएको थियो। कोरोनाको त्रासपछि धार्मिक स्थल र मठ मन्दिर पनि सुनसान छ। दैनिक हजारौं भक्तजनले दर्शन र पूजा गर्ने पशुपतिनाथको मन्दिरको चारवटै ढोका बन्द गरिएको छ। भक्तजनलाई प्रवेशमा रोक लगाइएको छ भने नित्य पूजा बाहेक अन्य पूजा रोकिएको छ। एक रिपोर्ट।
हिन्दूहरूको सबैभन्दा ठूलो मन्दिर पशुपतिनाथका चारैवटा ढोका बन्द छन् भने मुख्य प्रवेशद्वारमा ताला लगाइएको छ। नित्य पूजा बाहेक विशेष पूजा र भक्तजनहरूलाई दर्शनमा रोक लगाइएको छ।
विशेष पूजाहरू जुन रसिद काटेर गर्ने गरिएको थियो, विशेष व्यवस्था गरेर गरिएको थियो, विशेष पूजाहरू सबै नै बन्द रहेका छन्। र अर्को दर्शन, अर्चन, अभिषेकका कुराहरू चाहिँ हामीले टोटल्ली बन्द गरेका छौँ र विशेष पूजाको क्रम पनि बन्द गरिएको छ। र मन्दिरको वरिपरिका अन्य मन्दिरहरूको सामान्य पूजा जुन हुन्छ नित्य पूजा, त्यसलाई रोकेका छैनौँ। हाम्रो मुख्य मन्दिरमा 4जना भट्टहरू, मूल भट्टसहित, त्यसपछि बासुकी मन्दिरमा 1जना भट्टसहित 5जना भट्टहरू हुनुहुन्छ टोटलमा। उहाँहरू यहीँ हुनुहुन्छ अहिले, मन्दिरको नित्य पूजामा खटिरहनु भएको छ। उहाँहरूको सुरक्षा राम्रोसँग हामीले गरिरहेका छौँ। मन्दिरभित्र उहाँहरू सुरक्षित रूपमा रहनुभएको छ। त्यसबाहेक पालोवाला भण्डारीहरू हुनुहुन्छ, मन्दिरको सुरक्षा र सम्पूर्ण साँचोहरू खोल्नेदेखि लिएर सरसफाइ गर्ने कामहरूमा खटिनुभएका उहाँहरूको पालोवाला भण्डारीहरू त यहाँ हाम्रो पशुपति मन्दिर नजिक बस्नुहुन्छ, उहाँहरूलाई खासै प्रब्लम छैन। तर पनि उहाँहरू घर आउन पाउनुहुन्न, भित्रै बसेर पालो चलाउनु पर्ने हुन्छ। उहाँहरूको पनि आन्तरिक सुरक्षा हामीले व्यवस्थापन गरेका छौँ।
यो आरती भनेको चाहिँ भक्तहरूद्वारा दिएको डोनेसनद्वारै चलेको हो। भक्तहरूले आफ्नो पितृको नाममा जन्मोत्सव, विवाह वर्षगाँठ जस्ता यस्ता माङ्गलिक कार्यमा आएर मेरा इच्छा आकाङ्क्षा परिपूर्ण होस् भनेर गराउन आउँछौँ। उहाँहरूले दिएको रकमद्वारा नै चलिएको आरती चाहिँ हो। हामीले यो आरती भनेको भगवानको पूजा आराधना गर्ने माध्यमलाई गरिरहेको आरती 13 वर्षसम्म हामीले निरन्तर चलाइरहेको आरतीलाई बिचमा अब यो समय खण्डित गर्नु नहुने अवस्था आएको, नैमित्तिक कर्म भएकाले खण्डित नगर्नका निमित्त एकजना ब्राह्मणद्वारा जुन आरतीमा गरिने सम्पूर्ण विधि प्रक्रियाहरू छन् त्यसलाई सङ्कल्प गरेर अनि सदासदा आरती अर्चन गरेर वैदिक मन्त्रद्वारा आरती घुमाउँदै गरिरहेका छौँ।
सन्ध्याकालीन समयमा हुने आरतीमा पनि भक्तजनहरूको सहभागितालाई निषेध गरिएको छ भने 3जना ब्राह्मणहरूले गर्दै आएको आरती पूजा एकजना ब्राह्मणले मात्र विधिलाई निरन्तरता दिएका छन्। सधैँ शङ्खध्वनि र भजन कीर्तनले गुन्जयमान हुने यस पशुपतिनाथको मन्दिर आजभोलि चकमन्न छ। TV journalist Uddhav Kumar Karki, Pashupatinath.
Corona भाइरसको जोखिम न्यूनीकरण गर्न सरकारले गरेको लकडाउनको प्रभाव आम नागरिकमा मात्र नभई संस्कृतिमा समेत परेको छ। पहिलो पटक घोडे जात्रा रोकियो भने सेतो मच्छिन्द्रनाथको जात्रा समेत रोकिन पुगेको छ।
दर्शकवृन्द, अहिले म काठमाडौँ जनबहालको सेतो मच्छिन्द्रनाथ अगाडि छु र सेतो मच्छिन्द्रनाथको रथ जात्रा गत 19 गते बुधबार अष्टमीका दिन सम्पन्न हुनुपर्ने थियो, तर लकडाउनको कारणले गर्दा यो जात्रा पनि स्थगित हुन पुगेको छ। यसैसँग सम्बन्धित कुरा गर्न यस सेतो मच्छिन्द्रनाथका पुजारी हामीसँग हुनुहुन्छ।
क्षमा पूजा गर्ने र नत्र क्षमा पूजा नगर्ने हो भने त्यो दिन 19 गते यहाँबाट जमलसम्म हामी 8जना पुजारीहरूले बोकेर खटमा राखेर बोकेर त्यहाँ राख्ने अनि रथमा चाहिँ राखेर रथ यात्रा गर्ने असनसम्म गरे।
अहिले विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्न विश्वका धेरै देशहरू लकडाउनको अवस्थामा छ। नेपालमा पनि कोरोनाको संक्रमित भेटिएसँगै नेपाल सरकारले लकडाउनको घोषणा गरेको थियो र लकडाउनले विभिन्न क्षेत्रमा पारेको प्रभावसँगै नेपालको संस्कृति र चाडपर्व पनि प्रभावित भएको छ। लकडाउनकै कारण भक्तपुरमा 9 दिनसम्म मनाइने प्रसिद्ध बिस्केट जात्रा पनि नित्य पूजामा सीमित गरिने भएको छ भने चन्द्रागिरी नगरपालिकाको केसीपिडीमा घोडे जात्राको भोलिपल्ट मनाइने कालिका भैरव जात्रा पनि स्थगित भएको थियो। यस्तै हरेक वर्ष चैत शुक्ल पूर्णिमाका दिन बालाजुको 22 धारामा मेला लाग्ने गर्दछ, जुन यो वर्ष स्थगित भएको छ, जसलाई नेवार समुदायले लुती पूर्णिमाको रूपमा पनि मनाउने गर्छन्। विशेष गरी नेवार समुदायले घोडे जात्राको अघिल्लो दिन मनाउने पहाचरे पर्व पनि यस वर्ष रोकिएको छ। पहाचरे पर्वको अवसरमा काठमाडौँको असनमा विभिन्न देवी देवताको रथ जात्रा गरिने गर्छ। दर्शकवृन्द, अहिले तपाईँ देखिरहनु भएको छ, म यहाँ असनको मुख्य चोकमा छु र मेरो पछाडि अन्नपूर्ण को मन्दिर छ र यही चोकमा पहाचरेको अवसरमा विभिन्न खट जात्रा गरिने गरिन्छ, तर यस वर्ष लकडाउनकै कारणले गर्दा यो जात्रा स्थगित भएको छ। संस्कृति र परम्परा हामी आफैले बनाएका हौँ। नेपालको विभिन्न ऐतिहासिक, धार्मिक र सामाजिक परम्पराले नेपालको छुट्टै पहिचान बनाएको छ र अहिले हामी विषम परिस्थितिमा छौँ र कोरोना विरुद्धको लडाइँमा छौँ, तर आगामी वर्षहरूमा हामीले यी विभिन्न परम्परा, संस्कृति, चाडपर्वहरूलाई अझ भव्य रूपमा मनाउन पाउने नै छौँ।
भक्तपुरमा मनाइँदै आएको विस्का जात्रा यस वर्ष नमनाइने भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम कम गर्न देशभर लकडाउन गरिएकाले भक्तपुरको विस्का अर्थात् बिस्केट जात्रा यस वर्ष नमनाइने भएको हो। देशमा अनिकाल, रोग व्याधि, शत्रुनाशको कामना गर्दै मनाइने बिस्का जात्रा विश्वव्यापी रूपमा देखिएको महामारीका कारण रोकिन पुगेको हो। चैत 27 गते बेलुकादेखि सुरु भएर 8 दिन 9 रातसम्म मनाइने बिस्का जात्रा भक्तपुरको मुख्य जात्राको रूपमा लिइन्छ। स्थानीय भाषामा बिस्का भनिने यो जात्रालाई बिस्केट जात्राको रूपमा पनि चिनिन्छ। भक्तपुर नगरको केन्द्रमा अवस्थित पाँचतले र भैरवनाथको मन्दिर प्राङ्गणमा निर्माण गरिएको तीन तले प्यागोडा शैलीको भैरवनाथको रथ तानेर जात्रा सुरु हुन्छ। तर यसपटक लकडाउनका कारण रथ निर्माणको कामले पूर्णता समेत पाउन सकेको छैन। गुठी संस्थानले यो वर्ष भैरवनाथको नयाँ रथ बनाउन बेतसी लगायत छानाका विभिन्न भाग तथा चारवटै पाङ्ग्रा नयाँ निर्माण गरेको थियो। रथ तान्ने काम नभएपछि जात्रा पूजाआजामा सीमित भएको छ। करिब 2000 वर्ष लामो इतिहास रहेको बिस्का जात्रा पहिलो पटक रोकिएको प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले बताउनुभयो। जात्रा स्थगित भएपछि तान्त्रिक विधिबाट पूजाआजा गर्ने अथवा रथ एवं लिङ्गो ठडाउने काम गर्नुपर्ने हुन्छ। भक्तपुरको तलेजु मन्दिरभित्र नै सुनको लिङ्गो बनाई उठाउने र विधि विधान अनुसार रथ तानेर जात्रालाई सम्पन्न गर्नुपर्नेछ। बिस्का जात्राको स्थापना कालदेखि नै इतिहासमा फेला नपरेकाले यो नै पहिलो पटक रथ तान्न नपाउने गरी जात्रा स्थगित भएको इतिहास बन्ने बताइन्छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको।
यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔं।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले सार्वजनिक गरेको एक दिवसीय र टी20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। नेपाल एक दिवसीयमा 16औं स्थानमा यथावत रहँदा टी20 वरीयतामा भने 15औं स्थानमा रहन सफल भएको हो। नेपालले एक दिवसीय नयाँ वरीयतामा 12 खेलमा 20 रेटिङ अङ्क प्राप्त गरेको छ। एक दिवसीयमा इङ्ल्यान्ड शीर्ष, भारत दोस्रो स्थानमा छन्। त्यस्तै टी20मा नेपालले 27 खेलमा 185 रेटिङ अङ्क प्राप्त गरेको छ। नेपालको टी20मा 11औं स्थान सर्वाधिक उच्च वरीयता हो। टी20 वरीयताको शीर्ष स्थानमा भने पाकिस्तान छ। यता नेपाल फिफाको वरीयतामा पनि यथावत रहन सफल भएको छ। बिहिबार विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहेको हो। तर दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत र मालदिप्स छन्। त्यस्तै नेपालपछि भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान छ। विश्व वरीयताको नयाँ वरीयतामा भने बेल्जियम शीर्ष स्थानमा छ। त्यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल र चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा उरुग्वे छन्। अब इन्टरनेसनल न्युज।
कोरोना भाइरस संक्रमणबाट विश्वभरमा ज्यान गुमाउनेको संख्या 89,747 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट विश्वभरमा 6,391 जनाको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार संसारभर 15,33,541 कोरोना भाइरसबाट संक्रमित भएको विवरण सार्वजनिक भएको छ। पछिल्लो 24 घण्टामा विश्वभर 83,933 संक्रमण पुष्टि भएको छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोनालाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गर्दै आएको छ। यद्यपि अमेरिका, फ्रान्स, इटली र स्पेनमा यस भाइरसका कारण भयावह स्थिति भएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण अमेरिकामा तीव्र रूपमा देखिएको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 1827 बढीले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 14,668 पुगेको छ। अमेरिकामा एकै दिनमा 26,776 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 4,27,101 पुगेको छ। अमेरिकामा संक्रमित मध्ये 22,314 जना उपचारपछि निको भएका छन्। 9,234 जनाको अवस्था गम्भीर रहेको छ। 3,90,119 जना उपचाररत छन्।
त्यस्तै इटलीमा 1,39,422 कुल संक्रमित भएका छन् भने 17,669को मृत्यु भएको छ। यसैबीच 26,491 निको भएर घर फर्किएका छन्। स्पेनमा 1,48,220 कुल संक्रमित भएका छन् भने 14,792को मृत्यु भएको छ। यसैबीच 48,021 निको भएर घर फर्किएका छन्।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्युज।
राज्य र नागरिक बीचको सहकार्यले मात्रै कोरोना भाइरस परास्त गर्न सकिने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको दावी। लकडाउनको समय खेर नफाल्न आग्रह। हेल्थ डेस्क राखेर खोलियो तातोपानी नाका। पहिलो लटमा 19 बाकस मास्क र 10 बाकस सेनिटाइजर भित्रियो। कोरोना भाइरस विरुद्ध थप रणनीति बनाउन गृहले गठन गर्यो 4 कार्यदल। मन्त्रालयसँग समन्वय गरेर भाइरस विरुद्धको विस्तृत योजना बनाउने। कोरोना भाइरसको महामारीलाई राजनीतिकरण नगर्न WHO को चेतावनी। विकसित मुलुकले थप समस्या र सङ्कटको सामना गर्नुपर्ने। अवैतनिक दूतका हैसियतमा प्राप्त सेवा सुविधाको दुरुपयोग भएपछि सुविधा फिर्ता लिने सरकारको निर्णय। निलो नम्बर प्लेट प्रयोग गर्न रोक। लकडाउनको तेस्रो साताको लागि क्लियरिङ र सेटलमेन्टको समय थपियो। 1:30 बजेसम्म जम्मा गरिएका चेकहरू सोही दिन फर्स्यौट हुने। टेकु अस्पतालमा आइसियुको अभाव, 17वटा थप्ने तयारी। कुवेतमा फेरि एक नेपालीमा कोरोना संक्रमण, संक्रमित नेपालीको संख्या 4 पुग्यो। लकडाउनले सडकका जनावर पनि भोकै, विराटनगरमा खुवाउन थालियो खाना। अमेरिकी डलरको मूल्य अहिलेसम्मकै उच्च, एक अमेरिकी डलरको बिक्री दर 122 रुपैयाँ 50 पैसा। एनएलजी इन्सुरेन्सको 60% हकप्रद सेयर बिक्री स्थगित, लकडाउन पश्चात मात्र बिक्री गर्ने कम्पनीद्वारा उल्लेख।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। काठमाडौँबाट 2 दिन घर फर्कन दिने निर्णय नभएको उच्चस्तरीय समितिको प्रष्टीकरण। यातायात मन्त्री भन्छन् भ्रममा नपरौँ।
माननीय उप प्रधानमन्त्रीज्यूले सोध्ने चासो राख्ने काम चाहिँ भएको हो।
राज्य र नागरिकको सहकार्यले कोरोना परास्त गर्न सकिने पूर्व प्रधानमन्त्री भट्टराईको दावी। लकडाउनको समय खेर नफाल्न आग्रह।
लडिरहनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू।
सरकारी अस्पतालकै सरह भत्ता दिने सरकारको प्रस्ताव निजी अस्पतालका चिकित्सकद्वारा अस्वीकार। उपचार गर्न सक्ने वातावरण बनाउन माग।
सरकारी सेवा सुविधा गरेर म्यादी पाराले स्वास्थ्य कर्मीहरू चाहिँ आउनेवाला छैनन्।
कोरोनाको असर संस्कृतिमा सेतो मच्छिन्द्रनाथको जात्रा रोकियो, बिस्किट जात्रा पनि नहुने, पशुपतिनाथ मन्दिर सुनसान।
दर्शन, अर्चन, अभिषेकका कुराहरू चाहिँ हामीले टोटल्ली बन्द गरेका छौँ।
र विश्वभर कोरोना भाइरसबाट झण्डै 90,000को मृत्यु, 3.5 लाख निको भए, 15 लाख संक्रमित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको देशवासीका नाममा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन तपाईलाई कस्तो लाग्यो भन्ने प्रश्नको परिणाम केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट, र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।